महाशिवरात्रि पर्वको अवसरमा भक्तपुरको प्रसिद्ध शिवालय केदारनाथको शिर डोलेश्वर महादेव मन्दिरमा दर्शनार्थीको भीड लागेको छ। शिवरात्रिको दिन मात्रै मन्दिरको चारैवटा ढोका खुल्ला रहने डोलेश्वर महादेव मन्दिरमा बिहान 4 बजेदेखि नै दर्शनार्थीको भीड लागेको डोलेश्वर महादेव मन्दिर व्यवस्थापन समितिले जनाएको छ। मध्यराती मन्दिरमा विशेष पूजा गरेपछि बिहान 4 बजेदेखि मन्दिरको चारैवटा ढोका खुल्ला गरिएको र दर्शनार्थीका लागि सहज पूजा एवं दर्शन गर्ने व्यवस्था मिलाएको समितिले जनाएको छ। अन्य दिनमा मन्दिरभित्र प्रवेश गर्न नपाइने भए पनि शिवरात्रिको दिन दर्शनार्थीले मन्दिरभित्र प्रवेश गरेर पूजा एवं दर्शन गर्ने व्यवस्था मिलाएको छ। दर्शनलाई सहज बनाउन सुरक्षाकर्मी र स्वयंसेवकको टोली परिचालन गरिएको छ। मन्दिरमा लाइन बसेको आधा घण्टाभित्र दर्शन गरिसक्ने गरी व्यवस्था मिलाइएको छ।
आज यस मन्दिर लगभग आज हाम्रो चाहिँ यो 2066 साल भाद्र 6 गतेबाट जुन किसिमले यो घोषणा भयो, त्यस पछाडि हाम्रो भाद्र 6 गते अक्षय तृतीया दिन र महाशिवरात्रिको दिन चाहिँ यो चारै ढोका खोलेर चाहिँ जुन भक्तहरूलाई चाहिँ जुन दर्शन गर्ने हामीले चाहिँ जुन किसिमको एउटा चाहिँ उहाँहरूलाई चाहिँ सुविधा दिएका छौँ, त्यही अनुसारको यो शिवरात्रिको दिन पनि हामीले आज रातभरि जागरण बसेर हामी 4 पहरको शिवको भित्रै गर्भगृहमा गएर हामीले पूजा गर्ने गरेका छौँ।
मन्दिरमा विशेष पूजाआजा, हवन र रुद्राभिषेक गरी पञ्च स्नान गराउने व्यवस्था समेत समितिले मिलाएको छ। पर्वका समयमा हुने विभिन्न सुरक्षा अवस्थालाई ध्यान दिँदै जागती प्रहरी र सवारी व्यवस्थापनका लागि भक्तपुर ट्राफिक प्रहरीलाई समेत परिचालन गरिएको छ।
भगवान शिवको ठुलो महत्त्व छ। शिवरात्रिमा व्रत लिँदाखेरि भगवान शिव प्रसिद्ध भएर आफूले जे मागेको जे मागिन्छ त्यो फल पाइन्छ। सदाभर भगवान शिवले आफूलाई कल्याण गर्छन्। शिव भनेको सदाभर एकदम छिटो प्रसन्न भएर वरदान दिनुभएको शिवको भक्ति गरेर शिवरात्रि ठुलो जति भक्ति गरे त्यो ठुलो वरदान मिल्छ।
यो शिवरात्रि अब हामीले वर्षी नै मनाइरहेको थियो। यसो अब दान पुण्य यसो गरौँ, केही गरौँ भनेर यसो भगवानको यसो भक्ति गरौँ अब यसो भनेर हामी पनि यसो भगवानलाई सम्झी सम्झी यहाँ छेउमा आइपुगिरहेको।
परम्परादेखि नै मानिआएको हो, त्यही भएर नै मान्ने चलन भइरहेको भएर शिवजीलाई आज चाहिँ शिवको जन्मदिन भनेर मान्ने धेरै चलन छ, त्यही भएर नै मान्दै मान्दै आइरहेको हो हामीले।
डोलेश्वर आउने साधु सन्त एवं बाबालाई समितिले एक एक थान धोती र कम्मल समेत दिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अजय हाक्काजुका साथ शान्ता दनुवार, काठमाडौँ।